खाम्लुङलाई चाहिँ बिदाई गरियो, बाई बाई गरियो। अब खासै आइजाइ हुन सक्दैन होला, गाडीले एकदम छिटै ल्याइहाल्यो। अहिले त पिक छ नि त, त्यही भएर। मेरो हातमा चाहिँ एउटा झोला छ, झोलाभित्र बाँसको तामा छ। यति गर्मी हप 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 सबै पसिनाले लुत्रुकै भिजेर आइपुग्यो है। पसिना आउन एकछिन टाइम लाग्छ। हेलो नमस्ते guys, welcome back in my vlog. र आज चाहिँ खाम्लुङमा अन्तिम दिन भएको छ होइन, फाइनल डे। अब के अरे यहाँदेखि खाम्लुङ आइँदैन है, कहिलेकाहीँ मात्रै आइन्छ बिदाको बेला, त्यही नै हो। सो अनि अब मेदिरुङ जाने, अनि त्यसको लागि चाहिँ म रेडी हुन्छु पहिला, अनि गाडी तल आइहाल्छ, त्यसमै जाने हो। सो म पहिला रेडी चाहिँ हुन्छु होइन, अहिले फेरि ढिलो हुन्छ। सो अहिले चाहिँ अब ठ्याक्क रेडी भएर हामी चाहिँ हिँड्ने होइन। अनि अब खाम्लुङलाई चाहिँ बिदाई गरियो, बाई बाई गरियो। अब खासै आइजाइ हुन सक्दैन होला, पाइँदैन आउन धेरै होइन, त्यही भयो। अब तल गाडीले पर्खेर होला, हामी अब गइन्छ है। हामी चाहिँ यो गाडी चढेर लाग्यो बाटो होइन, अब एकछिनमा पुगिन्छ।
अहिले चाहिँ ठ्याक्क गाडीदेखि ओर्लिएर हामी हिँडिसकेको छौँ होइन। अनि गाडीले एकदम छिटै ल्याइहाल्यो। अहिले त पिच छ नि त, त्यही भएर छिटो आइहाल्यो होइन। अनि अब 15-20 मिनटमा घर पनि पुगिन्छ, अलिक छिटै जान्छ। मेरो हातमा चाहिँ एउटा झोला छ, झोलाभित्र बाँसको तामा छ। यसको चाहिँ अब सब्जी खानुपर्छ, त्यही भएर ल्याइयो होइन। मकै पनि सबै सुक्न थालेछ अब त। अनि अब रोपाइँ के अरे असार पनि लाग्यो, अहिले अछिला नि गरेको रहेछ। हाम्रोतिर चाहिँ माथि चाहिँ छैन होला, हेरौँ के छ कसो छ थाहा हुन्छ आज। पुरा माथि घाम त खासै यता यता आएको रहेछ, तर पनि गर्मी त उस्तै नै छ। अब घाम पनि मजाले लाग्छ अनि चाहिँ झन् गाह्रो हुन्छ। अब अझै छिटो जानु छ, अब कुद्नु नै पर्ने होला। खुट्टा दुखिरहेको छ। त्यो अस्ति फुङफुङै पुगेर आए पछाडिको खुट्टा अझै निको भएको छैन। त्यही हो, त्यस्तै छ, अब केही छैन। सो फाइनली घर चाहिँ आइपुग्यो होइन। अनि त्यस पछाडि अब असिन पसिन भएर रातो पिरो भइसक्यो। यस्तै छ अब। अब त्यहीँ तलदेखि आउँदाखेरि यस्तो त्यहीँ तल यहीँदेखि आएको हामी आउन चाहिँ होइन, तर पनि अब यस्तो साह्रो पर्छ। घाम पनि खासै छैन, तर पनि अब के हो के हो यस्तो हो है। अहिले चाहिँ अब हावा खाँदै बसेको छु। यस्तै छ अब, एकछिन रेस्ट हुन्छ अनि खानासाना खाने हो। अनि त्यस पछाडि अरू कुरा हुन्छ, के हुन्छ भन्दाखेरि अब आज घरमै बसिन्छ, कतै गइन्छ कि के हो, यस्तै हो। अब यति गर्मी हप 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 भएर सबै पसिनाले लुत्रुकै भिजेर आइपुग्यो है। अब पसिना आउन एकछिन टाइम लाग्छ। आज चाहिँ अनि खाम्लुङलाई चाहिँ पुरै तरिकाले बिदाई गरेर आइयो। खाम्लुङमा चाहिँ अब वर्षमा दुईचोटि जाने गरेको थियो, जाँदाखेरि अब गाह्रो हुन्छ त्यो पनि, एकचोटि दुईचोटि आइन्छ पनि होला। के हुन्छ, यो प्लस टूमा चाहिँ आउनु पनि सकिन्छ होइन। अब त्योभन्दा माथि लेभलमा पढ्दा चाहिँ आउन सकिँदैन होला, मिल्दैन होला, भ्याइँदैन होला। सो अब खाम्लुङलाई चाहिँ होइन बिदाई नै गऱ्यो भनौँ न। अब कहिलेकाहीँ मात्रै गइन्छ, त्यही हो, गइने भइयो कहिलेकाहीँ झुलुक्क झुल्किन मात्रै गइने हो। त्यसकारण अब बिदाई भनिन्छ कि के भनिन्छ त्यसलाई। सो अब आजको भ्लगको लागि चाहिँ यति नै। च्यानल सब्सक्राइब गर्नु भएको छैन भने गरिदिनु होला, भिडियोलाई पनि लाइक गरिदिनु होला। Bye bye.